साना साना कुराहरू जसलाई हामीले ख्याल गर्न सक्यौँ र विचार पुर्याउन सक्यौँ भने हामी सहज तरिकाले जीवनलाई अगाडि बढाउन सक्छौँ। तर त्यही ठाउँमा कुनै कुनै कुराहरूको बेवास्ता गर्दा त्यसले हामीलाई राम्रो नतिजा दिन पनि सक्ला। आउनुहोस्, आज बेवास्ताको कुरा गर्ने क्रममा मौनताको कुरा गरौँ। मौनताको प्रभाव कस्तो हुन्छ? मौनता कहिलेकाहीँ शब्दहरूभन्दा बढी शक्तिशाली र अर्थपूर्ण हुन्छन्। मौनतालाई अक्सर मानिसहरूले शब्दको अभाव वा कमजोरीको रूपमा बुझ्ने गर्छन्, तर वास्तवमा यो एउटा अत्यन्तै शक्तिशाली मनोवैज्ञानिक हतियार हो। जब हामी कुनै पनि परिस्थितिमा अनावश्यक रूपमा बोल्दैनौँ, हामी अरूका लागि एउटा नसुल्झिएको रहस्य बन्न पुग्छौँ। मानवीय स्वभाव नै यस्तो हुन्छ कि हामी जसलाई पूर्ण रूपमा बुझ्न सक्दैनौँ, उसलाई सम्मान र सतर्कताका साथ व्यवहार गर्छौँ। हाम्रो मौनताले अरूलाई हाम्रो अर्को कदम वा भित्री विचारको अनुमान लगाउन गाह्रो बनाउँछ, जसले गर्दा उनीहरूमा एक प्रकारको अज्ञात डर वा मनोवैज्ञानिक दबाव पैदा हुन्छ। धेरै बोल्ने मान्छेले अन्जानमा आफ्ना कमजोरी र योजनाहरू बताइरहेका हुन्छन्, तर शान्त रहने व्यक्तिले परिस्थितिको पूर्ण नियन्त्रण आफ्नो हातमा राख्न सक्छ। मौनताले हामीलाई एउटा गम्भीर र प्रभावशाली व्यक्तिको रूपमा स्थापित गर्न सक्छ, जसले समाजमा हाम्रो व्यक्तित्वलाई थप वजनदार बनाउँछ। मौनताको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसले दिने अवलोकनको शक्ति पनि हो। जब हामी चुप रहन्छौँ, हाम्रो ध्यान बाहिरी कुराहरू सुन्न र मानिसहरूको नियत बुझ्नमा केन्द्रित हुन्छ। यसले हामीलाई अरूको कमजोरी र चाकडी गर्ने स्वभावलाई सजिलै चिन्न मद्दत गर्छ। थोरै तर अर्थपूर्ण बोल्ने मानिसको शब्दलाई समाजले निकै महत्त्वका साथ सुन्ने गर्छ। त्यसैले हरेक बहस वा छलफलमा आफ्नो धारणा राख्नै पर्छ भन्ने छैन। कतिपय अवस्थामा हाम्रो मौनता नै विपक्षीका लागि सबैभन्दा ठूलो र डरलाग्दो जवाफ हुन सक्छ। आफ्नो शब्दहरूलाई तब मात्र खर्च गरौँ जब ती हाम्रो मौनताभन्दा बढी मूल्यवान हुन्छन्। यो कलाले हामीलाई अनावश्यक विवादबाट बचाउनुका साथै अरूलाई हाम्रो उपस्थितिको सम्मान गर्न बाध्य बनाउँछ। अहिलेलाई यति नै। यस्तै यस्तै सामग्रीको लागि हामीलाई सब्सक्राइब गर्न, फलो गर्न नबिर्सनुहोला, नछुटाउनुहोला। सुनेर समय दिनुभयो, साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।